पूर्व राजाको वक्तव्य र माओवादी अभियान हैन, पूर्व राजा ज्ञानेन्द्र र प्रचण्ड मिलेको त्यो एजेन्डा र पछिल्लो समय।
अब तपाईँले दुर्गा सुवेदीलाई सोध्नुहोस्, अझ तपाईँले राम कार्कीलाई सोध्नुहोस्, अझ डाक्टर शेखर कोइरालालाई सोध्नुहोस्, होइन? अब सोध्ने ठाउँ धेरै छ नि त। जब उनलाई पक्रेर थुने नि बाबुराम भट्टराईलाई, प्रदीप गिरिजीले के भन्नुहुन्थ्यो भनेदेखि बाबुराम त्यो पार्टीभित्र दुईवटा ग्रुप थियो, एउटा प्रचण्ड ग्रुप जो राजासँग मिलेर जानुपर्छ भन्थे, एउटा बाबुराम भट्टराई ग्रुप जो चाहिँ राजासँग मिल्नु हुँदैन भनेर संसदीय व्यवस्था क्यान्सल गर्नुपर्छ भन्ने कुरामा जान्थे। यो दुईवटा धार हो प्रश्न। अहिले बाबुराम भट्टराईले सार्वजनिक गरेकोले मैले भनिदिएको। जतिखेर राजासँग मिल्न आँट्यो भनेर थाहा पायो नि भारतले, प्रचण्ड अब राजासँग मिल्न आँट्यो, हामीले यसो ज्वाइँ यसो पालेको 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 यो सर्प जति दुध खाए पनि आफूलाई डस्न आउने रहेछ। त्यही राजाको विरुद्धमा यसलाई उतर बनाएर बलियो बाङ्गो बनाएर कुस्ती बनाएर 10 वर्षको आन्दोलन गर्न लगाएँ, खर्च वर्च दिएर। अब त त्यही राजासँग यो मिल्न जान्छ भनेपछि हाम्रो त सबै चौपट हुने भयो। बाबुराम भट्टराईलाई किन थुने पनि भनिदिन्छु म तपाईँलाई, होइन? बाबुराम भट्टराईलाई पहिले थुन अनि त्यसपछि म आउँछु भने हेर्नुहोस् है, त्यसपछि मात्रै हुन्छ यो भनेर बाबुराम तिमी थुन सक्छौ भनेपछि ज्ञानेन्द्रले भनेपछि राजाले ज्ञानेन्द्र अथवा ज्ञानेन्द्रको मान्छेले गएर भनेपछि ए यो त जादु छडी एक किसिममा ए के के छ निकाल्न दुईवटा लेख लेखेको छ कान्तिपुरमा कता कतै लेख लेखेको आरोप लगाएर तत्काल भन्ने पेट्रोल के अरे ट्रली बसको पेट्रोल चोरेको आरोपमा मान्छे थुनिन्छन् नेपालमा भनेर भन्दैछु हिजो। तुरुन्त बाबुराम भट्टराईलाई यहाँ नल्याइदियो भने केही यताउता गऱ्यो भनेदेखि हामी तुरुन्त सेना पठाएर तिमीहरू कहाँ छौ त्यहीँ गएर तिमीलाई धावा बोलिदिन्छौ भनेर भनिदिएपछि नेपाल के भारतीय सेना आउँछ र तिमीहरू सबलाई ठिक लाउँछ भनिदिएपछि अब बाबुराम भट्टराईले जे सिद्धान्त दिन्छ त्यही सिद्धान्तमा तिमीहरू गएर 12 बजीसम्म आउने भनिदिएपछि हतपत के एउटा बैठक पनि उनीहरूको, अनि त्यो बैठकमा जसलाई थुनेका थिए त्यसैको उसमा अब राजासँग उनीहरू के भने राजालाई धोका दिए कसले? प्रचण्डले। बाबुराम भट्टराईले के मान्छन् भन्ने कुरै होइन। बाबुराम भट्टराई भनेको रिक्साको त्यो हावा हो नि, साउन्ड आउने पुवा पुवा बोल्छ नि त, रिक्साको त्यो हर्न मात्रै हो नि चाहिँ होइन, त्यो हर्न चलाउने रिक्सा चालक चाहिँ इन्डिया हो के, उसले कसरी दाप्छ देखेर पुवा गरेर बोल्ने मात्रै हो उसले पनि हेर्नु। त्यही भएर उसको बारे उसले के गर्छ भनेको उसको चिन्ता नै छोडिदिनुहोस् होइन।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम र के भन्नु, हाम्रो नेपालीमा थेको छ आरामै छु भनिदिने चलन छ।
जे होस्। तपाईँले एउटा कुरा बोल्नु भएको थियो वीर नेम्वाङको बारेमा। राजीव गान्धी हुँदा नै तत्कालीन अवस्थामा चाहिँ 4 करोड लिएर जा, 6 करोड लिएर जा होइन, स्वायत्त लिम्बुवानको एजेन्डा चाहिँ चलाउनु भनेर भन्नुभयो।
6 करोड,
यो कुरा मैले क्रस भेरिफाई गर्नको लागि एकजना त्यहीँका पुराना नेतालाई सोधेको, उहाँले यो कुरा ठिक हो उनले चाहिँ भन्छन्, अब यसको आधिकारिकता के हो, तर उनले चाहिँ अहिले पनि भन्छन् भन्नुभयो। अनि यो कुरा तपाईँले त अब इन्टरभ्यू लिएर थाहा पाउनु भएको हो होइन?
उहाँसँगै कुरा गरेर थाहा भएको।
अर्को कुरा चाहिँ लोकान्तरले आज एउटा राम्रो ऊ छापेको छ। के छापेको छ भने पूर्व राजाको वक्तव्य र माओवादी अभियान होइन, पूर्व राजा ज्ञानेन्द्र र प्रचण्ड मिलेको त्यो एजेन्डा र पछिल्लो संयोग भनेर लेख्नु भएको छ। कसले भन्दा पत्रकार उजिर मगरले। अनि त्यो कुरा चाहिँ डाक्टर बाबुराम भट्टराईले पनि सेयर गर्नुभयो क्या। देशमा मडारिँदै गएको सङ्कटमा विभिन्न शक्तिहरूको दृश्य अदृश्य चलखेलबारे खबरदारी गर्ने वरिष्ठ पत्रकार उजिर मगरको यो अनुसन्धानमूलक विश्लेषण सबैले गम्भीरतापूर्वक अध्ययन र मनन गरौँ भनेर उहाँले लेख्नु भएको छ। अनि त्यो लेख सबै सर पढ्दै गएँ। त्यो पढ्दै गएपछि तपाईँले जसरी भन्नुभएको थियो होइन, हिजो को मार्फत चाहिँ के अरे त्यो एकजना मोहन कार्की के अरे मोहन कार्की मार्फत चाहिँ कसरी वार्ता टोली राजासम्म चाहिँ पठाएको थियो, अनि त्यो पठाउने भन्दा भन्दै धीरेन्द्र मार्फत चाहिँ कसरी कुराकानी हुन्थ्यो, धीरेन्द्रले मोहन कार्कीलाई भन्थे, मोहन कार्कीले कसलाई भन्थे, त्यस पछाडि चाहिँ यो के अरे कृष्णबहादुर महरा कहाँ पुग्थ्यो, कृष्णबहादुर महराबाट चाहिँ प्रचण्डकोमा यसरी इन्फर्मेसनहरू पुग्थ्यो।
मैले भनेको छु तपाईँलाई।
अनि त्यस पछाडि चाहिँ पार्टीमा पनि उहाँहरूले चाहिँ आन्दोलन स्थगित गर्ने भन्नुभएको थियो। एकपटक चाहिँ युद्ध स्थगितको घोषणा पनि गरेको थियो। त्यो घोषणा पनि चाहिँ तपाईँको राज संस्थासँग वार्ता भइसके पछाडि चाहिँ एकपक्षीय रूपमा प्रचण्डले नै युद्ध स्थगितको घोषणा गरेका थिए भनेर त्यहाँ लेखेको छ। अनि तपाईँले यी कुराहरू सबै भन्नुभएको थियो होइन। कतिपयले विजय सरले गफ दिन्छन्, अलि मिलाई मिलाई गफ दिन्छन्, मिठो गफ दिन्छन् भन्ने सोच्थे, तर यी सबै तथ्यपरक रहेछन्। किनभने स्वयं डाक्टर बाबुराम भट्टराईले नै यो कुरा सेयर गरे पछाडि त यसमा सत्यता छ भन्ने कुरा आयो। र त्यति मात्र होइन, दरबार हत्याकाण्ड पछाडि जब राजाले टेक ओभर गरे, त्यो टेक ओभर गर्दाखेरि कुरा नमिलेर डाक्टर बाबुराम भट्टराईहरू चाहिँ गणतन्त्र ल्याउनै पर्छ भन्ने पक्षमा र यो संसदीय व्यवस्थामा जानु हुँदैन भन्ने पक्षमा थिए। र प्रचण्ड चाहिँ जसरी होस् सेफ ल्यान्डिङ गर्नुपर्छ होइन, यसलाई युद्धलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, राजासँग मिलेर भए पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने पक्षमा थिए भन्ने कुरा यहाँ लेखिसके पछाडि अहिलेको सन्दर्भलाई पनि उहाँले अलिक थोरै जोड्नु भएको छ। अहिलेको सन्दर्भमा चाहिँ त्यो धेरै क्लियर पिक्चर छैन, तर पुराना पिक्चरहरू चाहिँ क्लियरली उहाँले लेख्नु भएको छ। डाक्टर साहबले यो कुरा पढेर थाहा पाउनु भएको कि कसरी भनेर थाहा पाउनु भएको, यो चाहिँ सोध्न आएको मलाई।
त्यही तपाईँलाई मैले पहिले के भन्थेँ, म विराटनगरमा बस्थेँ, हिन्दुस्तान टाइम्स भन्ने पत्रिका मेरो घरमा आउँथ्यो। एक दिन पत्रिका यसो पढेको, भारतको एउटा मन्त्रीले बाबुराम भट्टराई सार्वजनिक गर भनेर भाषण गरेको न्युज छापेछ। अब भारतको मन्त्रीलाई के को मतलब? अनि बाबुराम भट्टराई पक्राउ परेर थुना परेको पनि थाहा थिएन मलाई त, किनभने माओवादीले आफै हिरासतमा राखेछ भन्ने कुरा त्यहाँ लेखेको थियो पत्रिकामा। हिन्दुस्तान टाइम्समा पत्रिका पढेँ, अनि पढेपछि के हो भने खोज्ने मलाई पनि अब पत्रकारिता त गर्छु म पनि, अनि मैले खोज्न थाल्ने, खोज्दै जाँदाखेरि के भयो भने तपाईँले हेर्नुभयो भने अब तपाईँले दुर्गा सुवेदीलाई सोध्नुहोस्, अझ तपाईँले राम कार्कीलाई सोध्नुहोस्, अझ डाक्टर शेखर कोइरालालाई सोध्नुहोस्, होइन? अब सोध्ने ठाउँ धेरै छ नि त। के छ भनेदेखि जब उनलाई पक्रेको थियो नि बाबुराम भट्टराईलाई, प्रदीप गिरिजीले के भन्नुहुन्थ्यो भनेदेखि बाबुराम त्यो पार्टीभित्र दुईवटा ग्रुप थियो, एउटा प्रचण्ड ग्रुप जो राजासँग मिलेर जानुपर्छ भन्थे, एउटा बाबुराम भट्टराई ग्रुप जो चाहिँ राजासँग मिल्नु हुँदैन भनेको संसदीय व्यवस्था क्यान्सल गर्नुपर्छ भन्ने कुरामा जान्थे। यो दुईवटा धार हो प्रश्न। अहिले बाबुराम भट्टराईले सार्वजनिक गरेकोले मैले भनिदिएको। मलाई त्यति मात्रै होइन, मलाई चाहिँ एकपटक तपाईँलाई बताइदिन्छु, एकजना मानिसले के भन्नुभयो भनेदेखि त्यो जतिखेर राजासँग मिल्न आँट्यो भनेर थाहा पायो नि भारतले, प्रचण्ड अब राजासँग मिल्न आँट्यो, हामीले यसो ज्वाइँ यसो पालेको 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 यो सर्प जति दुध खाए पनि आफैलाई डस्न आउने रहेछ, त्यही राजाको विरुद्धमा यसलाई उतर बनाएर बलिबाङ्ग बनाएर कुस्ती बनाएर 10 वर्षको आन्दोलन गर्न लगाएँ, खर्च वर्ष दिएर, अब त त्यही राजासँग यो मिल्न जान्छ भनेपछि हाम्रो त सबै चौपट हुने भयो भनेपछि उसले के गर्नु, हतपत बाबुराम भट्टराईलाई सर, बाबुराम भट्टराईलाई किन थुने पनि भनिदिन्छु म तपाईँलाई। बाबुराम भट्टराईलाई के राजा ज्ञानेन्द्रले वार्ता गर्ने भने, राजा ज्ञानेन्द्र वार्ता गर्न बोलायो पश्चिमतिर, राजा ज्ञानेन्द्र के भने त्यो बाबुराम भट्टराई छ नि त्यो घाटो फेरि उतातिरको
हो त, त्यो त ज्ञानेन्द्र त्यो कुरा पनि लेखाएको छ क्या, बाबुराम भट्टराई भए यदि वार्ता टोलीमा भने त्यो वार्ता नहुने भनेर एकपटक वार्ता त्यो त्यसरी पनि भङ्ग भएर रहेछ।
त्यसो ओ मैले त्यो होइन, मैले तपाईँलाई भने बाबुराम भट्टराईलाई पहिले थुन अनि त्यसपछि म आउँछु भने।
ए
हेर्नुहोस् है, त्यसपछि मात्रै हुन्छ यो भनेर बाबुराम तिमी थुन सक्छौ भनेपछि ज्ञानेन्द्रले भनेपछि राजाले ज्ञानेन्द्र अथवा ज्ञानेन्द्रको मान्छेले गएर भनेपछि ए यो त जादु छडी एक किसिममा ए के के छ निकाल्न दुईवटा लेख लेखेको छ कान्तिपुरमा कता कतै लेख लेखेको आरोप लगाएर तुन तत्काल भन्ने पेट्रोल के अरे ट्रली बसको पेट्रोल चोरेको आरोपमा मान्छे थुनिन्छन् नेपालमा भनेर भन्दैछु हिजो होइन। त्यस्तै भयो उसलाई पनि के अरे दुईवटा लेख लेखे पार्टीको हित पार्टीलाई नसोधिकन लेख लेखेको आरोप लगाउँदै उनलाई लगेर थुनियो। थुन्ने बित्तिकै राम कार्कीको ग्रुपको रहेछन्। राम कार्कीले प्रदीप गिरीलाई फोन गरेर भन्थ्यो हाम्रो त अब मारिदिने भयो, के गरी बचाउनुहोस्, कसरी बचाउन सक्नुहुन्छ प्रदीपजी भनेपछि के भन्नु प्रदीप दाइले हतपत दुर्गा सुवेदीलाई बोलाउनु भयो, चिठी लेखेर प्लेनको टिकट काटिदिने दुर्गा ऊ हुने फेरि यही राम कार्की यहाँ काठमाडौँबाट उता पठाए दिल्ली, एसडी मुनिलाई त्यहाँ भेटे, चिठी दिए, एसडी मुनिले हटलाइनमा पार्टीसँग सरकारसँग कुरा गर्यो, सरकारको अथेन्टिक व्यक्तिले त्यतिखेर हटलाइनमा प्रचण्डसँग कुरा गर्नु त पनि बताइदिन्छु, प्रचण्डसँग कुरा गर्नु के गरे तिमीहरूले यो भनेर प्रचण्डको फोनै लागेन त्यतिखेर। प्रचण्ड कुन एरियामा थिए कहाँ थिए, प्रचण्डसँग जुन हटलाइनमा कुरा गर्ने इन्डियन गभर्मेन्टसँग जुन फोन थियो नि त्यो फोनै लागेन। अनि नलागेपछि सेकेन्ड यो नलागे पनि यो गर्नु भने अर्को मान्छे कसैको दिएको थियो नि त, त्यो त राखेको हुन्छ नि विकल्प उसले त। अनि सेकेन्डमा गर्दा के भन्छ भने अहिले सम्पर्कमा हुनुहुन्न भन्यो भने अब उसले ढाँटेर सम्पर्कमा नबसेको हुन् त्यो भिन्दै जानुहोस् उसको। तर के भन्यो भने तुरुन्त बाबुराम भट्टराईलाई यहाँ नल्याइदियो भने केही यताउता गऱ्यो भनेदेखि हामी तुरुन्त सेना पठाएर तिमीहरू कहाँ छौ त्यहीँ गएर तिमीलाई धावा बोलिदिन्छौ भनेर भनिदिएपछि नेपाल के भारतीय सेना आउँछ र तिमीहरू सबलाई ठिक लाउँछ भनिदिएपछि अनि थर्र अब मर्नुभन्दा बाँचेको फेरि डर रहेछ नि फेरि प्रचण्ड हेर्नुहोस् त्यसो भएपछि त होइन। अनि उसले चाहिँ के गर्यो भने त्यो गर्नुभन्दा बरु के गर्यो ल फेरि त्यही के अरे हाम्रो कृष्णबहादुर महरा फेरि किन कृष्णबहादुर महरालाई किन पठाउनु पर्ने छ भने उसलाई फेरि अमेरिकालाई पनि त्यो रिपोर्ट चाहिएको छ, त्यहाँ के के हुन्छ भनेर बुझ्नुपर्ने छ, चाइनालाई पनि फेरि बुझ्नुपर्ने छ। अनि दुवैतिरको माध्यम भनेको कृष्णबहादुर महरा, अनि कृष्णबहादुर महरालाई लिएर पठाइदिए। कृष्णबहादुर महराले इन्डिया लिएर गए
बाबुरामलाई
बाबुराम भट्टराईलाई। एयरपोर्टमा लिन जाँदाखेरि एयरपोर्टमा रिसिभ गर्न बस्ने व्यक्ति नेपाली नेता नै हुन्थ्यो। फेरि म नाउँ भन्दिनँ अहिले तपाईँलाई, अब त म अहिले भन्दिनँ नाउँ, किनभनेदेखि ठुलो पदमा जान खोज्दै हुन्छु उहाँलाई, किन अहिले यति यति गरिदिनु विवादमा ल्याइदिनु होइन।
भन्नु न भन्नु, यति कुरा आइसकेपछि त भन्नु।
अब तर पछि अर्को बेला भन्नु किस्ताबन्दी गर्नु पऱ्यो, अर्को बेला भन्नुला नि त।
ए भनेपछि शेखर कोइराला बुझिहाल्यो।
अब त्यस पछाडि होइन कोही होला, म तपाईँलाई अहिले नभनौँ किनभनेदेखि अब त्यसो भइसकेपछि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि यसरी लिएर गए, त्यहाँनिर घुमायो अरे त्यो फोटोहरू चाहिँ फेरि इन्डियन पेपरहरूमा आयो।
बाबु त्यो नारायण के अरे कृष्णबहादुर महरा, बाबुराम भट्टराई र इन्डियन नेताहरू हुन्छ नि त, टक्क टक्क फोटो, ए हामीले केही गरेको छैन हजुरले, लु त्यसो केही गरेको छैन होइन। अब बाबुराम भट्टराईले जे सिद्धान्त दिन्छ त्यही सिद्धान्तमा तिमीहरू गएर 12 बजीसम्म आउने भनिदिएपछि हतपत के एउटा बैठक पनि उनीहरूको, अनि त्यो बैठकमा जसलाई थुनेका थिए त्यसैको उसमा अब राजासँग उनीहरू के भने राजालाई धोका दिए कसले? प्रचण्डले। अब यहाँ म कहाँ जोड्छु तपाईँलाई बुझ्नु?
भारतको दबाबको कारणले गर्दाखेरि राजालाई धोका दियो।
हो, प्रचण्डले भारतको दबाब, भारतले मलाई नै मारिदिन्छ भनेर डरले, अरू के भने मलाई नै मारिदिन्छ भनेर डरले बिचरा के गर्नु त। अनि राजा ज्ञानेन्द्रलाई धोका के अरे यो त भारतबाट चलेको छ भने त बुझिसक्यो उसले। अनि त्यसरी भारतलाई धोका दिएर उनले 12 बजे सम्झौतामा उनी गएका। अनि भारतले प्रचण्ड के अरे उसलाई पनि गिरिजाबाबु कता चाइना गएको थिए, हतपत बोला चाइनाको डाइरेक्ट त उतै गए, यता आएन नि त, काठमाडौँ उत्रेनन्, उताको उतै उनी कहाँ गए? दिल्ली गए, त्यहाँनिर बसेर वार्ताहरू गरे। अनि त्यसो 12 बुँदेको गऱ्यो। अब तपाईँलाई थाहा छ माधव कुमार नेपाल पनि त्यसमा सक्रिय भए। माधव कुमार नेपालले फोन गरेर अब नारायणमान विजयशीलाई कसले भन्दा मान्छे भन्दाखेरि माधव कुमार नेपाल ए मैले भने मारिहाल्छ नि भने। अनि नारायणमान विजयशी त्यतिखेर कता आफ्नो टुरमा कता गएको रहेछ नेपालगञ्जतिर हो
ए अनि 12 बुँदे भएको त्यति बेलै हो? बाबुराम त्यति बेला भारत गए, त्यही बेलामै ड्राफ्ट भइसक्यो।
होइन भएन। त्यो त्यस पछाडि त उसलाई आएपछि उसलाई महाधिवेशन भेला एउटा ठुलो के अरे उसमा भेला गराए माओवादीको, त्यो उसबाट पारित गर्न लगाए माओवादीबाट, त्यो के अरे यसरी जाने भनेर के अरे आन्दोलनमा जाने 5-7 दलसँग मिल्ने भनेर एउटा निर्णय गर्न लगाए। अनि 12 बुँदेमा गए। त्यसबाट के त्यो स्टेप चाहिँ पुरा गर्न लगायो इन्डियाले।
तर यो लेखमा एउटा कुरा के लेखेको छ भने गणतन्त्र र संसदीय व्यवस्थाको अन्त्य र गणतन्त्र चाहिँ अल्टिमेटम राखेको कारणले बाबुराम को एजेन्डामा प्रचण्ड मिल्न नसक्या भने जस्तो छ। तर अब माओवादी सेफ ल्यान्डिङ भए पछाडि जब उनी प्रधानमन्त्रीको पदबाट निस्किए त्यस पछाडि माओवादी नै छोडेर चाहिँ अब हामी समाजवादी बन्ने भन्दै उनी छोडेर गए। तर बाबुराम भट्टराईले संसदीय व्यवस्थाको फेरि विकल्प त अहिले कहिले पनि भनेका छैनन्, कहीँ पनि बोलेका छैनन्। त्यति बेला चाहिँ उनी संसदीय व्यवस्था नमान्ने थिए।
यसो हेर्नुहोस् त के भन्छ, बाबुराम भट्टराईले के मान्छन् भन्ने कुरै होइन। बाबुराम भट्टराई भनेको रिक्साको त्यो हावा हो नि, साउन्ड आउने प्वाँ प्वाँ बोल्छ नि त, रिक्साको त्यो हर्न मात्रै हो नि चाहिँ होइन, त्यो हर्न चलाउने रिक्सा चालक चाहिँ इन्डिया हो क्या। उसले कसरी दाप्छ देखेर प्वाँ गरेर बोल्ने मात्रै हो उसले पनि हेर्नुहोस्। त्यही भएर उसको बारे उसले के गर्छ भनेको उसको चिन्ता नै छोडिदिनुहोस् होइन। उनले तर एउटा कुरा चाहिँ के भन्ने थियो भनेदेखि तिनले त्यतिखेर छोडेर नयाँ शक्ति खोल्यो नि, थाहा छ नि तपाईँलाई। उनले भारतले बाबुराम भट्टराईसँग मिलेर जा, प्रचण्डसँग मिलेर जा भनिरहेकै थियो। तर सेनापति चेन्ज गर्न खोज्यो नि प्रधानमन्त्रीको हैसियतले हाम्रो प्रचण्डले हो। त्यतिखेर सेनापति चेन्ज गर्न खोज्दाखेरि प्रचण्डलाई के भयो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने प्रचण्डले सेनापति चेन्ज गर्न खोज्दाखेरि भारत रिसायो, भारतले नसोधिकन गर्यो भनेर, किनभने त्यो रामबहादुर थापा बादल सक्ने थियो कि त्यसमा चाहिँ रामबहादुर थापाको बादलको लबीले गर्दाखेरि त्यो पनि राजाको लबी हो। फेरि रामबहादुर थापा बादल भन्ने बित्तिकै तपाईँले राज संस्थासँग नजिक मान्छे फेरि ऊ पनि हेर्नुहोस् है को अहिले छोडेको त अर्को काण्डहरू छ, त्यसमा धेरै कुराहरू नगरौँ।
त्यही भएर माओवादी छोडे।
पैसा धेरै कमाउन सक्ने उपाय त यहाँ पो रहेछ भनेर यता माओवादी बस्यो भने पैसा सबै बुझाउनु पऱ्यो प्रचण्डलाई, अलिकति मात्रै भाग पाइने भयो, उतातिर कति लैजान्छ बोरामा कसरी लैजा भनेर चाहिँ मलाई प्रचण्ड के भनेर त्यसो भए त। अनि त्यहाँनिर सुन तस्करहरूको के अरे ऱ्याकेट चेन्ज गर्ने क्रममा उनी उता गएको हो नि त एमालेमा।
ए
सुन तस्करहरूको ऱ्याकेट कसले चेन्ज गर्यो? खुमबहादुर खड्काले पनि गरे, बामवादीले गरे, त्यस पछाडि अरू अरू सबै
यो गृहमन्त्रीले पनि गरे त्यसो भए त्यति बेला गृहमन्त्री भएको बेला।
त्यतिखेर गऱ्यो भने भएको रामबहादुर थापा त्यही 33 किलो सुन काट्नु उनकै पालामा त भएको। त्यो त के अरे त्यो सुन तस्करहरूको अनुहार चेन्ज गर्न त्यो गरेको घटना थियो नि त। यहाँ गर्न तयार छन् धेरैजना, अब हाम्रो लबीको हो कि तेरो लबीको भन्ने मात्रै हो।
अनि बाबुराम इन्डियाबाट किन फालिए त?
तपाईँले इन्डियाबाट बाबुराम फालेको छैन, त्यहाँ काङ्ग्रेस आई हुन्जेलसम्म उसको थियो, तर काङ्ग्रेस आइसकेपछि उनको पनि दिनगन्ती खत्तम भयो।
ए काङ्ग्रेस आइसक्यो।
किनभने तपाईँले रको आधा बजेट घटाइदियो नेपालको, मोदी आएर 14मा भन्ने मैले तपाईँलाई, अनि आधा घटाइदियो 14 16मै यिनीहरूले 15मै नेपालको तराई भाग लान खोज्दै थिए।
त्यो त हो, तर इन्डियाको फरेन पोलिसीमा त चेन्ज हुँदैन नि सर। फरेन पोलिसी त उनीहरूको लङ टर्म हो।
होइन तपाईँले अमेरिका तपाईँ हामी त सोध्दो रहेछ गलत हो, तर सुन्नु न, के चेन्ज हुँदैन, डेट सर्दो रहेछ क्या।
जस्तो अब मोदीले त्यसो भए नेपाल डेट त सर्छ तर चेन्ज त हुँदैन नि।
हो हो, त्यो अब डेट सरेर 25 बनाएको तपाईँ त्यो किताब आरके यादव किताबमा हेर्नु 15 लेखेको थियो, 25 बनाएको छ, 10 वर्ष सर्यो त, अब फेरि 5 वर्ष नसर्ला भन्ने के छ र? भनेपछि यो 25 चाहिँ मेरो तर्क के छ भने त्यो किताब आरके यादव किताब राम्रोसँग पढ्नु होला, उसले जतिसुकै कुरा गरेको भए पनि त्यो किताबमा उल्था गरेर 25 लेखाउन लाउने म विजय मिश्र होइन क्या, न त आरके यादव पनि हो फेरि, न त आरके यादवले त 25 15लाई 25 बना भनेको हो, न त म विजय मिश्रले भनेको, त्यो इन्डियन संयन्त्रले भनेको। यसो गरी मात्रै किताब छाप्न पाउँछ भनेर 25 लेख्न लगाएर किताब छाडेर यो 25 त यही हो, 7-7वटा यहाँनिर, 5-5वटा यहाँनिर पूर्व प्रधान सेनापतिहरू किन आउँछन् त यतिखेर भन्दाखेरि कुनै बेला झ्यापझिप पार्न पाइहालिन्छ भनेर उनीहरू सिचुएसन बुझ्न आएको। तर के गर्नु, राजालाई यत्रो अराएको, राजालाई यत्रो अराए, राजाले यत्रो गरे, आह्वान गरे, राजावादीहरू त छैनन्, खोइ सडकमै छैनन्, देखिँदैनन्। भारतीयहरूलाई के लाग्यो भने म तपाईँलाई हिजो आजको नयाँ घटना सुनाउँछु। राजालाई सहयोग गर्न उनीहरू खुट्टा उचालेर बसेका थिए भारतीयहरू।
सुन, यहाँ स्किप हुन्छ हाम्रो होइन, एउटा प्रसङ्ग पनि जोडेपछि अनि बल्ल हामी यसमा आउँ ल, नबिर्स्यौँ ल यो प्रसङ्ग। तपाईँले अर्को कुरा पनि भन्नुहुन्थ्यो क्या, अब सधैँभरि भारतीय लबीकै मान्छे भनियो गिरिजा बाबुलाई होइन, तर लास्टमा गिरिजा बाबुले मर्ने बेलामा चाहिँ राष्ट्रियताको मामलामा म कसैसँग सम्झौता गर्दिनँ भन्नुभयो।
लास्टमा चाहिँ
त्यस पछाडि उनले मर्ने बेलामा मलाई हस्पिटल पनि इन्डिया नलैजा भनेर भन्नुभयो भने पटक पटक भन्नुभएको थियो। तपाईँले भन्दाखेरि अब गफै त हो नि जस्तो लागेको थियो मलाई पनि, मैले पनि त्यति सिरियसली लिएको थिइनँ, अब दर्शकले कसरी लिनुभयो थाहा छैन। तर आज एकजना बुजुर्ग नेताले नै के भन्नुभयो भने पृथ्वी सुब्बा गुरुङले पनि यो कुरा पोस्ट गर्नुभएको थियो अरे क्या, तर केही मिनटमै उहाँले हटाउनु भयो अरे यो होइन।
के भनेर
यही तपाईँले जे भन्नुभएको थियो मर्ने बेलामा चाहिँ उहाँले किन भारत नलैजा भन्नुभयो भन्ने विषयलाई क्या। अनि तपाईँले
त्यो थाहा छ। फेरि तपाईँलाई कि पृथ्वी सुब्बा गुरुङले कहिले गरेको थियो होला त पनि बताइदिन्छु होइन त।
प्लिज यो अलिकति एक्सप्लेन गर्नु।
त्यो त उनी मुख्यमन्त्री थिए, त्यहाँको गण्डकी प्रदेश प्रमुख कसलाई पठाएको थियो?
गण्डकी हो ऊ के अरे अमिक शेरचन हो।
अमिक शेरचन हो। अमिक शेरचनलाई भनेको थियो मेरोमा नेताहरूले नमान्लान् तपाईँ उनी उप प्रधानमन्त्री भइसकेको थियो नि त। उनले के भने मेरो नेताहरूले मान्दैनन्, तपाईँले मलाई भारत चाहिँ लान नदिनुहोस् है भनेर उसले अनुरोध गरे उसैलाई। अनि उसले हुँदैन लान भनेको एउटा कुरा थियो होइन। त्यो सुरुमा त मिडियामा त अमिक शेरचनले भन्यो नि यो कुरा त।
ए अमिक शेरचनले भनेको यो कुरा
अनि उसलाई पनि त्यही सुनायो होला, अमिक शेरचन त प्रमुख बेला होला, उहाँ त पार्टी सार्टी चल्थ्यो होला दुईजनाको बिचमा मुख्यमन्त्री उसको। अनि त्यहाँ सुनाएपछि उसलाई चाहिँ उकुस मुकुस भएर लेखे। त्यति मात्रै होइन, अमिक शेरचन अब त्यो त्यही त मैले अब उसको कसले हेर्ने मलाई त हामीलाई पहिले थाहा पाइसकेको थियो।
लेखेको 5 मिनटमा हटाएको हो।
हेर्नु लेखेको हटाउने टिभीमा त छ नि उसको इन्टरभ्यू त। तपाईँलाई अर्को कुरा सुनाउँछु, सुन्नुहोस्। अमिक शेरचन जो जसलाई बिपीले के अरे गिरिजाले के भनेको थियो त्योभन्दा अगाडि हेर्नु है, त्योभन्दा अगाडि एउटा बुँदा थियो त्यहाँनिर, संविधान जारी भइसकेको थिएन, मन्त्री परिषदमा अमिक शेरचन पनि थिए। एउटा भारतको पक्षमा एउटा प्रस्ताव यहाँ ल्याउँदैछन्, हाम्रै मन्त्रीहरूबाट आउँछ, मैले हुँदैन भने फेरि भारत मसँग रिसाउँछ। हेर्नुहोस् अमिकजी, तपाईँले चाहिँ त्यहाँनिर अहिले पहिले संविधान बनोस्, त्यसपछि शान्ति प्रक्रिया टुङ्गियोस्, त्यसपछि त्यो गर्ने, अहिले नै निर्णय नगरौँ भनिदिनुहोस्। अनि म हुन्छ हुन्छ उहाँले भनेको कुरा मान्नु भनिदिन्छु, त्यसरी टारौँ है भनेर। अनि उसले के भन्यो भने तपाईँले होइन, तपाईँले नि त्यो आफ्नो मन्त्रीहरूलाई तपाईँ पनि भन्नुहोस्, मेरो मन्त्रीहरूलाई म पनि भन्छु भनेर उसले कुरा गर्दा होइन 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 अरूलाई नसुनाउनुहोस्, मेरोले थाहा पायो भने फेरि त गडबड भइहाल्छ भनेर क्या। हेर्नुहोस्, मेरोले थाहा पायो भने गडबड हुन्छ भनेर अनि भने अरे नभन्दै अमिक शेरचनले त्यो गिरिजा बाबुले भनेर सुनिरहेको थियो, कुन चाहिँ राख्छ भनेर ट्याक्कै एउटा मन्त्रीले त्यही प्रस्ताव ल्याइहाल्यो अरे।
ए नाम भन्नु न, नाम चाहिँ भन्नु न, प्रस्ताव नभन्नु, नाम भन्नु न।
त्यो नाउँ किन भन्नु त बुझिसक्नु हो किन भन्नु, अब त्यो त अमिक शेरचनलाई सोध्नुहोस्। हेर्नुहोस् है तपाईँलाई, हेर्नुहोस् है, अब त्यो मान्छे अब फेरि तपाईँलाई बताइदिन्छु, त्यतिखेर मन्त्री परिषदमा को थियो त गिरिजा बाबुको दाहिने हात भएर को बसेको थियो? कसले गिरिजा बाबु र प्रचण्डलाई नजिक भेटाएको? फर्स्टमा भेटाउने मान्छे, गर्ने मान्छे कसका सम्धि सम्धि मिलेर कुराकानी गरेको त्यो थाहा पाइहाल्नुहुन्छ यति भएपछि है। कसका के अरे ससुरा ससुरा मिलेर कसरी गरेको भन्ने कुरा यसमा आउँछ। हेर्नुहोस् है, अब त्यो पनि नाउँ म भन्दिनँ किनभनेदेखि ती मान्छे काङ्ग्रेसकै हुन्, के मैले किन भन्नु कारण बिचरालाई
तर त्यो प्रस्ताव जे थियो त्यो प्रस्ताव चाहिँ के थियो भने नेपालको रक्षा र परराष्ट्र मन्त्री परराष्ट्र चाहिँ भारतलाई दिनुपर्ने
त्यो सम्बन्धको कुरा उसले गरेको छैनन्
होइन। गिरिजा बाबुलाई त्यसकै दबाब थियो, त्यही भएर उनले यसमा नमाने पछाडि उनलाई चाहिँ के भन्छ पछि भारत नलैजा भन्ने कारण यो हो। प्रत्येक नेताहरूलाई इभन प्रचण्डलाई पनि त्यही भनेरै सत्तामा पुर्याएको हो भन्नुहुन्छ कि उहाँ?
होइन। त्यो सुन्नु, त्यो त तपाईँले प्रस्ताव राखेको भए पनि अमिक शेरचनले आफै पनि मान्दैन थियो नि त। अमिक शेरचनले कहाँ मान्थ्यो? अमिक शेरचन त्यताभित्र त्यही त त्यो प्रस्ताव पनि म तपाईँलाई भन्दिनँ किनभनेदेखि होइन, अब प्रस्ताव राख्ने उनीहरू गिरिजा बाबु राखेको एउटाले उसले अमिक शेरचनले भनेको छैन त्यो प्रस्तावको बारेमा भन्न सकेको छैनन्, मैले भनिदिएँ त आएको हुँदैन फेरि।
त्यसो त्यो प्रस्ताव के थियो भनिदिनुहोस् न त। प्रस्ताव चाहिँ भन्नुहोस् न, अरू नभन्ने। अहिले पारित भइसक्यो त्यो प्रस्ताव के? त्यति त भन्दैन न, जनतालाई अलिकति अवगत गराइदिनु,
अब जनताले के बुझ्नु पऱ्यो भनेदेखि सुन्नुहोस्, त्यो भनेर त्यो सुन्नु ल, गिरिजा उहाँले भन्नु त्यो रोकौँ भनेपछि त्यतिखेर के भयो थाहा छ, मेरो घरको कुरा कसरी भारतले थाहा पाउँछ भनेर रिसाएर पहिले सुरुमा भान्सेसँग रिसाए बालुवाटारभित्र है, फेरि गिरिजा बाबु बालुवाटारभित्र एक्लै कुरा दुईजना मात्रै कुरा गरेको पनि इन्डियन फोन क्या बात कर रहे अब भनेर फोन गरिदिएपछि गिरिजा बाबु त छटपट्टि दोहोरो चरित्र त गयो गुप।
केही त हिन्ट त दिनुहोस् न, हामी खोज्छौँ नि। बालुवाटारभित्र
मेरै भान्सेले चिया पकाउँदाखेरि चाहिँ चिया लिएर आएको थियो त्यही होला भनेर भान्सेसँग हकारेछन्, चिया बोकेर आएको अरे है।
ए चिया बोकेर आएको थियो। ए
अब त्यो भान्से चाहिँ होइन रहेछ फेरि। त्यसपछि भान्से होइन भनेपछि डिटेक्टर लगाएर सबै हेरे, कतै यन्त्र लगाएको छ कि भनेर कोठामा त्यो पनि हेरे हेरे पुरा लगाएर डिटेक्टरलाई पुरै हेरे, कोही केही भेटेन, केही छैन, को हो त भन्ने कुरा भएपछि उनकै परिवारको कोही मान्छे, त्यही भएर त्यहाँ झगडा पनि भयो उनीहरूको पछि।
ए डिटेक्टर लाएर पनि
अनि उसले टेस्ट गर्न के भने पहिले दुई तिनजना बिचमा कुरा गर्छ नि, उसँग एक्लै बसेर कुरा गरे भारतको विरुद्धमा, उसले थाहा पाउँदै थाहा पाउँदै टेस्ट गरे, अर्कोसँग गरे, अर्कोसँग गरे, एकजनासँग गरेर त फेरि उसले उताबाट गरेपछि ए यही हो भने कन्फर्म भयो। अनि त्यसको विरुद्धमा पुरा कोइराला परिवारकै मान्छे हो नि तर त्यो फेरि सदस्य। हेर्नुहोस् अब यस्तो यस्तो के दर्जना के राजनीति भनेको यस्तो हुन्छ हेर्नुहोस् है। अब त्यो भित्ता त कान किन चाहियो, आफ्नै आफ्नै मान्छेलाई कान बनाइसकेको छ उसले होइन। अब त्यसो भइसकेपछि गिरिजा बाबु थाहा छ, गिरिजा बाबुको तपाईँ असली कुरा भन्नुहोस् भने गिरिजा बाबुको मान्छेले भन्दैन होला। गिरिजा बाबुले अलिअलि पैसा कमाएको थियो होला बिचरा, मिहिनेत गरेर के गरेर कमाएको थाहा छैन, तर त्यो पैसा इन्डियाको ब्याङ्कमा राखेको थियो, त्यो पैसा उनीहरूले फिर्तै पाएन,
एक रुपियाँ पनि पाएन।
एक रुपियाँ पनि पाएन बिचरा। त्यो त धेरैले भन्छन् त्यो चाहिँ होइन, तपाईँलाई थाहा छँदैछ। अनि गिरिजा बाबु पैसाको भने त लोभी हुन्थ्यो बिचरा, अनि त्यो पनि रिस उठिरहेको थियो। राष्ट्रपति, प्रथम राष्ट्रपति हुन दिएन, त्यो पनि रिस उठ्यो थियो, भारतले हुन नदिएको थाहा छ हामीलाई होइन। अनि त्यसपछि सबै कुरा भएपछि के भनेदेखि भनेर राष्ट्रियताको मामलामा तँसँग सम्झौता गर्दिनँ भन्यो भने मलाई चाहिँ नदिने, तँलाई किन दिनु पऱ्यो भनेर कुरा गरेँ। अब तर कसले भारतले छोरीलाई चाइनातिर घुमाइ, चाइनाको नजिकमा चाइनामा पनि गएर छोरी पनि पैसै मात्रै माग्थ्यो अरे, जहिले पनि गयो पैसै माग्थ्यो अरे, यताउता हिँड्ने बेला नदियो भने यसो कनाएर हुन्छ नि। गिरिजा बाबु पनि त्यही गर्थ्यो अरे, 10 रुपियाँ दियो भने उभिरहन्थ्यो, के अरे पहिले के अरे बिपी नेरी जान्थ्यो अरे, बिपी ढोकामा उभिरहन्थ्यो अरे, तँलाई पैसा चाहिएको भनेर सोध्थ्यो अरे क्या बिपीले। अनि 10 रुपियाँ निकालेर दिन्थ्यो अरे, बिपी पनि लोभी, अनि 10 रुपियाँ दिएर उभिरहन्थ्यो, कति धेरै खर्च गर्नु त भनेर कराउँथ्यो नि, बल्ल निक्लेर हिँड्थ्यो अरे क्या। यो त किताबमै लेखेको छ हेर्नु, मैले भन्नै पर्दैन त, फेरि बिपीले लेखेको छ, बिपीले लेखेको छ क्या।
बिपीले?
मलाई अब त्यो बिपीको किताब त मैले सबै पढिसकेँ किसिमले भन्ने हो भने, मैले अब स्थानीय सरकारको लागि बिपीवाद भनेर मैले लेखेको छु किताब, हेरिहाल्नु तपाईँले, त्यसलाई सबै पढ्नु पऱ्यो। अब आज तपाईँलाई एउटा कुरा के बताइदियो भनेदेखि नि, म त्यो यो नारी दिवस दिन हामी जुन जाँदैछ नि त्यो माडरमा, चन्द्र शमशेरको नाउँबाट चन्द्रगञ्ज बनाएको माडरको नाउँ त्यो बिपीले के अरे बिपीको बुवाले हो, चन्द्र शमशेरलाई फकाउनको लागि। चुरोटको सबै चन्द्र शमशेरको पालाको चुरोटको ठेक्का नेपालभरिको उसैले ल्याएको थिए, चुरोटको ठेक्का है, फेरि अरूको छँदैछ, धानको त छँदैछ, चुरोटको त देशभरिको ठेक्का उसको थियो। अनि त्यस पछाडि उसले त्यो धुत्रो लुगा पठाएको भनेर चन्द्र शमशेरको श्रीमतीलाई संरक्षक बनाएर महिलाहरूको सङ्गठन त्यहाँ खोलेको, पहिलो सङ्गठन चन्द्र शमशेरकै पालामा। मान्छेले पछि कुरा भने सिरिया कति ऐतिहासिक ठाउँ छ भनेर, सिराको नगरपालिकाको स्कुल छ त्यहाँ, चन्द्र स्कुल, त्यो पनि त्यो खोल्ने पनि कृष्णप्रसाद कोइराला नै हुन्, बिपीको बुवा। हेर्नुहोस् है। तर यिनीहरूको खटपट केमा पऱ्यो भने थाहा छ, लास्टमा यिनी जेलमै मऱ्यो नि त, जेलबाट लिएर गएर घाटमा मऱ्यो, यी काठमाडौँमा त्यो नखुमा राखेको थियो होइन बिपीको बुवालाई।
हो र?
हो त नि, तपाईँ इन्डियामा त्यहाँ के अरे सङ्घर्ष भइरहेको थियो, भारत छोडो आन्दोलन भइरहेको थियो, त्यहाँ उनी आन्दोलनमा गएछन्, उसलाई पुलिसले पक्रेछ, इन्डियाको पुलिसले, ब्रिटिस भन्नु न ब्रिटिसहरूले पक्रिसकेपछि किन भारत र नेपाल बिच एउटा सम्बन्ध थियो, सन्धि थियो, अपराधीहरू सपुत्र गर्ने भनेर, सुपुर्दी गर्ने भनेर, यहाँ चाहिँ अपराधी रूपमा यहाँ भागेर उता गएको थिए। त्यहाँबाट भारत गभर्मेन्टले नेपाल गभर्मेन्टलाई बुझाइदिएको उसलाई, बिपीको बुवालाई।
ए
अनि ल्याएर नखु जेलमा त्यो उसमा हालेको हाले हालेको हाले गरे, हालेको हाले गरे, त्यहाँदेखि अब मर्छन् भने सास अन्तिम हुने आँटिसकेपछि हत्तपट्ट एउटा घाट छ त्यहाँ नजिकै, त्यो घाटमा लगिदिए, अनि त्यो घाटमा उनको मृत्यु भएको। हेर्नुहोस्, अब यो घटना यसरी हो, तपाईँ सबै कहानी हेर्नु भने किन तुलना गर्नुहोस् क्या, योगदान त छ, तर भारतसँग आँखा जुदाउने बिपीको पद गयो, लास्टमा गएर भारतको कुरा मान्छ, यसले त मान्ला भनेर खुवाउँदा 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 गएर लास्टमा मानिदिएन। अब तर एउटा कुरा
त्यही त, सबैलाई खुवाएको छ होइन। त्यही भएर त एकचोटि लाम रामले भन्थ्यो नि, कुन चाहिँ नि त्यो भारतीय नेतालाई भेट्न गएको, अनि उसले के भन्थ्यो भने नेपालका यति धेरैलाई हामीले खुवायौँ खुवायौँ खुवायौँ, तर एउटा पनि वफादार निस्केन भन्छन् रे भन्थे होइन।
त्यो त परराष्ट्र मन्त्रीले भाषणै गरे नि त्यहाँ, के अरे उसले सुषमा स्वराजले भाषणै गरे, त्यो त आउटै भएको छ, त्यो त उनी गरेको थियो होइन, एउटा कमिटीमा बसेर होइन, पार्लियामेन्टमा होइन त्यो।
ए उसले हो त, सुषमा स्वराजले त्यो त सङ्घीय त्यो संसदमै भाषण गरेको थियो त होइन, पार्लियामेन्टमा पनि के भन्यो?
मैले यस्तो देउबा पनि आयो, त्यो पनि आयो, माधव नेपाल आयो, को आयो को आयो, सबैले हुन्छ हुन्छ भने पछाडि हामीलाई लास्ट आरमा थाहा भएन। अनि उता त पश्चिमाहरूले यति पैसा खुवाइदियो यिनीहरूलाई खतम बनाइदियो। हेर्नुहोस्, अब यो पैसा, यो नेपालको राजनीति पैसा खानको लागि रहेछ क्या, पैसा कमाउनु रहेछ।
ल ठिकै छ।
तपाईँलाई पैसा कमाउनु छ भने, मन छ भने राजनीति गर्नुहोस्। हेर्नुहोस्, सेवा गर्छु भन्नु भने राजनीति नगर्नुहोस्, यहाँ छैन
सेवा गर्नु त को राजनीतिमा गएको छन्? राजनीतिमा खाली खुट्टा गएर चाहिँ अहिले हेर्नु न,
होइन। त्यसमा जस्तै नारायणमान विद्युत सेलाई चाहिँ सेवा गर्ने गएको भन्नुपर्छ अहिले पनि।
बिजुक्सेको अलिअलि पुर्ख्यौली थियो, अब त्यत्रो त्यो बनिसकेपछि उनको त्यही अरबपति भइहाले, त्यो के चाहियो र? अहिले पनि उनलाई केही चाहिएको छैन होइन। जस त्यहाँ राम्रै गरेका छन्, उनको आलोचना पनि नगरौँ, तर अरू नभएकाहरू त सबै चप्पल लाएर, हवाई चप्पल लाएर आएकाहरू सबै हवाईजहाज चढ्ने भइहाल्यो होइन, हवाईजहाज किन्न सक्ने हैसियतका भयो अझ।
उजिर मगर
त्यही हेर्नु न त्यो के अरे योगेश भट्टराईको कुरो आइरहेछ, 7 लाख कतिमा किने जग्गा 36 करोडमा बेचेर आइरहेछ होइन।
त्यही त कागज सागज मिलाएर
ल ठिकै छ, यता नभुल्ने। अहिलेको प्रसङ्ग थियो नि, अब राजसंस्था आउँछ भनेर आज रविन्द्र मिश्रले पनि एउटा सेयर गर्दै थिए, बाफ्रे पोखरामा युवाहरूले त हाई हाई गरेर देख्दा त छक्कै परेँ म, महाराज तपाईँ अगाडि बढ्नुहोस् हामी साथ छौँ भनेका छन् होइन। अब तपाईँले भन्दै हुनुहुन्थ्यो इन्डियनहरूको यसमा डिजाइन,
हो। त अब यसो हो, तपाईँले हेर्नुभयो भने इन्डियनहरूले राज संस्थाले धर्म ल्याउनु पर्ने भएको छ हिन्दू धर्म, त्यसको लागि अब राज संस्था पनि सँगसँगै ल्याउनु पर्यो भनेर यिनीहरूले विकल्प खोजेका थिए। यो विकल्प तपाईँसँग अघि पनि के भन्दाखेरि नेपालको राज संस्थाले अथवा राजावादीहरूले भारतले अलिकति सहयोग गर्यो भने यहाँ आइहाल्छ भन्ने भएको छ।
अनि विकल्प हिन्दू राष्ट्र चाहिँ ल्याउने विकल्प हो कि भुटानीकरण चाहिँ विकल्प हो?
होइन, सुरुमा यसो हो क्या, सुरुमा
रञ्जित रे भुटानीकरण गर्न ढिला भयो भन्छन्, आरके यादव 2025मा नेपाललाई भुटानीकरण गर्ने अथवा नेपाल लिने भन्छन् होइन। अब के मैले अलिक बुझिरहेको छैन कि कता कुन चाहिँ नि प्लानिङ चाहिँ चलाइरहेछ भारतले, यो कुरा चाहिँ खोलिदिनु पऱ्यो क्या डाक्टर साहब।
प्रदीप गिरीले के भन्नुहुन्थ्यो भनेदेखि नि, राजनीति भनेको के हुन्छ भनेदेखि नि, ऊ हाम्रो छिमेकी उसले हेर्छ, घर गाउँघरमा छिमेकी हेर्दाखेरि मर्दा पर्दा हेरिन्छ, तर कुनै पनि देशबिचमा चाहिँ के हुन्छ, स्वार्थले मात्रै हेर्छ। अलिकति वैदेशिक सम्बन्ध हाम्रो राम्रो भएन भने कुनै पनि बेला हाम्रोमा केही पनि गरिदिन सक्छ उसले, हामी कराउँछौँ तर के अरे एक्सनमा चाहिँ हामी जान सक्दैनौँ, त्यस्तै स्थिति हुन्छ, राजनीति भनेको त्यस्तो हो भन्नुहुन्थ्यो होइन। त्यो मैले के देखेको छु भने तपाईँले हेर्नुभयो भनेदेखि त्यो मोदीले नेपालमा हिन्दू धर्म ल्याइदेऊ भनेर उसले 7 दिनसम्म संविधान बढाइदेऊ भनेको त नि, त्यो संविधानमा साइन नगरिदेऊ भन्दाखेरि राष्ट्रपतिले साइन नगरिदिएको भए नि रामवरण यादव अहिले कति माथि पुग्थ्यो हाइट। त्यहाँनिर भारतले चाहिँ थाहा छ साइन उसले भना, उसले त कम्ती यसले त गर्दैन, यत्रो खर्च गरेर मैले जिताएको भने।
राममोहन यादवलाई पनि भनेको थियो। मलाई एकजना पूर्व प्रधान न्यायाधीशले के भन्नुभएको थियो भने त्यो इलेक्सन चाहिँ अहिले गराउन सक्ने अवस्था छैन, अहिलेलाई इलेक्सन पछाडि सारिदिनु भनेर एउटा परेको थियो अरे मुद्दा होइन। त्यसमा उहाँलाई भेट्नको लागि घरमै पुगेर कि भारतीयहरू, त्यस्तै रामवरणलाई पनि भेटेर भनेकै थिए।
हो, रामवरणलाई भेटेरै अनि अब त्यो तपाईँले रामवरणलाई भेटे त्यो संविधान चाहिँ के भन्छ, जस्तो विधेयक चाहिँ राष्ट्रपतिको कार्यालयमा जान्छ नि होइन, विधेयक राष्ट्रपति कार्यालयमा जान्छ नि, अनि त्यहाँ गएर साइन गर्छ नि, अनि त्यो ऐन हुन्छ नि त होइन। त्यस्तै संविधान पनि त राष्ट्रपति कार्यालयमा जानु पऱ्यो नि त, तर राष्ट्रपति कार्यालयमा लग्दै लगेको छैन के, लानुपर्छ भनेर इन्डियन लबीका मान्छेले संसदभित्र कुरा खुब उठाए, अब राष्ट्रपतिलाई साइन गर्न पठाउनुहोस् भनेर, राष्ट्रपतिसँग पुर्याइदियो तिम्रो काम हो, त्यसपछि त्यहाँ रोक्ने काम हाम्रो भनेर इन्डियनहरूले भनेको थियो क्या त्यो नेताहरूलाई।
ए भनेपछि राष्ट्रपति नै स्वयं संसद भवन आयो।
अनि कहाँ त आइज यहीँ साइन गर, त उहाँ पठाउँदिनँ, नगरिस् भने तँलाई महाअभियोग लाउँछु भनिदिएपछि बिचरा अनि पदको लोभले नआइदिए हुन्थ्यो, एक हप्ता नआइदिएको भारतले उसलाई फेरि त्यो साइन गरिदिएको रिसले भारतले औपचारिक राष्ट्रपतिको हैसियतले कहिले पनि बोलाएन, राष्ट्रपतिको हैसियतले भारतले कहिले पनि बोलाएन उसलाई, त्यो साइन गरिदिएको रिसले। सिंहमेव जयते कि सत्यमेव जयते भनेको रिसले केपी ओलीलाई के गर्दै देखिहाल्नुभएको छ अहिले।
होइन, केपी ओलीले जाने भइसक्यो भारत त, असारको कति गते भने होइन त अस्ति आर्जु परराष्ट्र मन्त्रीले।
अब आउने असार, अनि असारसम्म सरकार रह्यो भने त जाने होला, डेट त्यसरी सारिदिएको।
तर यस जयशङ्करसँग भेट भएछ त उहाँको, अनि वार्ता भयो होला त।
त्यही त, अब तपाईँले यसो भेट हुने वार्ता हुने त्यो त कुनै अन्तर्राष्ट्रिय फर्ममा जाँदा भिन्नै हुन्छ। देशमा
भारतीय पूर्व सेनापतिहरू किन आए त नेपाल त्यसो भए?
अब त्यस्तो राष्ट्रिय पर्व छ, अन्तर्राष्ट्रिय पर्व हो यो, फेरि नेपालको लागि भन्दा पनि महत्त्वपूर्ण त उसको लागि चाहिँ भारतको हिन्दूहरूको लागि सबै तिनीहरू हिन्दू हुन्, त्यो सबै हिन्दूहरू हिन्दूको आय एउटा त हिन्दूको पर्व भयो महान आय, अर्को के हो उनीहरू मानार्थ नेपालको प्रधान सेनापति पनि हो क्या पहिलेदेखि नै सबै मानार्थ प्रधान सेनापति भएपछि यहाँको सेनाको वार्षिक उत्सवमा उनीहरूले बोलायो, उनीहरू आए, अनि भने बोलाएपछि त आउने भयो नि त, कम्तीमा यो चाहिँ नयाँ सिस्टम बनाइदियो, यो अहिलेको सेनापति राम्रो रहेछन्, किनभने किन बोलाउनु सबैलाई पर्व पनि हो, आउँ बोलाउँ भनेर उसले ठुलो हृदय राखिदियो, कति राम्रो हो नि त धनिखेर।
त त्यो मात्रै होइन, भारतीय सेनापतिहरू आइसकेपछि अब भारतले त ग्रिन सिग्नल दिइसकेको छ राजालाई भन्ने कुरा आयो। लखनऊमा त 25वटा गाडी लिन आएको थियो अरे त राजालाई, अनि BMW सहित आएको थियो। अब भनेपछि तपाईँ आफै विचार गर्नुहोस् न, त्यसै आएका छन् यहाँ सेनापतिहरू, अब के हुन्छ तपाईँहरू हेर्दै जानुहोस् न, धेरै फुर्ती नगर्नुहोस् भन्नुभएको छ मलाई।
होइन मोदीले सुन्नु होइन, मोदीले त भेट गरिसक्यो भनेको त मैले तपाईँलाई अहिले भनेको उसले त्यो देखाएर भनिदिएकै हो, तर उसले त्यसलाई सार्वजनिक गरेन, किन गरेन भनेदेखि अन्तर्राष्ट्रिय प्रेसर यताउता हुन्छ भनेर।
ए मोदीले राजा ज्ञानेन्द्रलाई भेट गरिसे?
भेट गरिसकेको हो, तपाईँलाई थाहा छ पक्का हो नि त त्यहाँनिर कसरी हो।
पक्का हो?
अब तपाईँले त्यस्तो, तर तपाईँ एउटा कुरा तपाईँले के भन्नुहोस् भनेदेखि नि, त्यो भेट चाहिँ कस्तो भने नि अनौपचारिक भेट हो क्या त्यो। तर औपचारिक भेटमा जब बोलाउँछ नि त्यस पछाडि राज संस्था चाहिँ ग्यारेन्टी आउँछ भन्ने कुरा आउँछ। तपाईँले असारतिर उसलाई बोलाउँछ भन्नुहुन्छ, त्यतिखेर त बरु राजालाई राजाको हैसियतले बोलाउनु बेर लाउँदैन। हेर्नुहोस् है, त्यो असारको बेलामा त तपाईँले भन्नुभयो नि, त्यतिखेर त केपी ओलीलाई होइन कि राजाको हैसियतले बरु राजा ज्ञानेन्द्रलाई बोलाउनु बेर लाउँदैन। अब यो सबै हेर्दाखेरि मैले के देखेको छु नि,
बुझेँ मैले। सुन्नु, अब एउटा कुरा चाहिँ हामीले नबुझ्यो क्या, जस्तो हिजो राजा हटाउने भारत भन्ने कुरा त प्रश्न भयो। अघि जुन हामीले कुरा गऱ्यौँ, बाबुराम भट्टराईले जे सेयर गरे, जतिले आरोप लगाएका छन्, राजावादीले जति आरोप लगाएका छन्, एक हिसाबले भारतै हो, जसको सनक होस्, तर भारत त हो नि।
भारतको एउटा ग्रुप भन्नु न, सबै भारत होइन त, सन उसको हो नि के सोनिया गान्धीको सन के हो नि त, भारत त हो।
अखण्ड भारतको योजना बनाउने पनि आरएसएसै हो, त्यसमा नेपाल पनि इन्क्लुडेड छ।
हो।
नक्सा राखेर उसको पार्लियामेन्टमा राखेको छ।
अब तपाईँलाई मैले भनिदिउँ, अखण्ड भारत बनाउन पनि राजा ज्ञानेन्द्र राजा नबनाइ भएन उनीहरूले, के बाध्य छ उनीहरूलाई।
सुन्नु न।
त्यो कुरा त्यहाँ चाहिँ हो क्या। तपाईँले भने तपाईँ हामीले के सोच्छौँ भनेदेखि नि, त्यो 9वटा पोइन्ट राख्छ नि, अनि तिनवटा रेखाले यसलाई कसरी छुन्छ, नउठाइकन छु भन्छ नि हामी 9वटा पोइन्ट राखेर यसो यसो तिनवटा रेखाले गर्छौँ नि त, थाहा छ तपाईँलाई? तिनवटा रेखाले गर्न सक्छौँ, अनि त्यो पनि धेरै मिहिनेत लाउँछ क्या। तर हामीलाई टिचरले के भनौँ एकपल्ट, ल यो 9वटा पोइन्टलाई एउटै रेखाले नउठाइकन मिला के अरे छो भनौँ, सिधा रेखाले भन्यो, हैट नहुने कुरा भने के उसले गरेर देखाइदियो, हामी चिक्ताङ भयो होइन। उसले के गर्यो भने कल्पना गर यो पृथ्वीमा यो 9वटा गोला छ, यताबाट सुरु गर, पृथ्वी त गोलो छ, घुमाएर ल्याए फेरि उता लैजा, फेरि घुमाएर ल्याएछ भने त भनेपछि सिङ्गो पृथ्वी घुमाएपछि त सिङ्गो एउटा रेखा किन हुँदैन भनेर त्यसले भनिदियो। अनि राम्रो दिमाग के भने हो नि त भन्यो भएर ठन्डा भयो है। सेम त्यही केस सेम होइन त, मैले तपाईँलाई किन इक्जाम्पल किन दिइरहेको छु भन्दा नि सेम त्यस्तै हामी के सोच्छौँ राजावादीहरू अथवा हामीहरू यहाँ अहिले के पत्रकार साथीले के सोचेर अब भारतले राजा ल्याउन आँट्यो, अब राजा ल्याउन आँट्यो, राजाकै लागि ल्याउन आँटेको, राजालाई अधिकार दिन ल्याउन आँटेको भन्ने सोचिरहेछन्। तर मैले के सोचिरहेको छु भनेदेखि नि त्यो चाहिँ पहिलो स्टेपमा ल्याइदिनु खोजेको हो। किनभनेदेखि त्यस पछाडिको स्टेप जुन हृदयेन्द्रलाई बनाइछ राजा, कि थोरै लागि अहिले बस्छु भनेको नि त, त्यो सहमत छ नि त, राजा थोरै अवधिलाई हुन्छन् भन्ने हो। ठिकै धेरै जिद्दी गरेर राखिदियो। जब हृदयेन्द्र आउँछन् त्यस पछाडि हामीले हृदयेन्द्रलाई विश्वको हिन्दू सम्राट बनाउँछौँ, जसरी महेन्द्रलाई बनाएको थियौँ। महेन्द्रले त नेपाल र देशको नाउँ नेपाल राख भनेर न्यु खोजे, मानेनन्। तर यो त सुधो छ, हृदयेन्द्रले चाहिँ मान्देला भनेर महेन्द्रको पुस्ताभित्रै राखेर हृदयेन्द्रलाई फेरि विश्व हिन्दू सम्राट बनाएर, विश्व हिन्दू सम्राट भनेको के गरी हुन्छ? भारत र नेपाल एक नभइकन कसरी हुन्छ विश्व हिन्दू सम्राट हुन्छ? जगमान गुरुले के भन्दैछन्? ज्ञानेन्द्र राजा असारमा राजा हुन्छन्, त्यस पछाडि लगतै हृदयेन्द्र राजा हुँदाखेरि उनी विश्वको हिन्दू सम्राट हुन्छन् भने त्यो विश्वको हिन्दू सम्राट हुन के के हुनु विशेषता भन्नु त? त्यो हुन के हुनुपर्छ?
भारत सहितको हुनु पर्यो।
हुनु पर्यो। भनेपछि चिनामा त्यसले उहाँले चिनाको कुरा गर्नुभएको, मैले राजनीतिक कुरा पनि त्यसमा घुसाएँ भने उसलाई नै अब हतार छ, भारतलाई नै हतार छ कि ढिलो गऱ्यो भने चाइनिज अर्को नयाँ गेम खेलिदियो भने, अथवा हिमानीको छोरा के अरे हाम्रो हृदयेन्द्र अमेरिकन लबीमा लागिदियो भने म त गएँ ढले ढले भनेर गीत छ नि, त्यो म त ढलेँ भनेर उसले के भने त्यही भएर यो प्रधान सेनापतिहरू एक्स प्रधान सेना जाऊ न जाऊ तिमीहरू भनेर पठायो, निम्तो माग्न लगाएर पनि पठायो। हेर्नुहोस् है, अब किन यो अरू बेलामा आएको भए धेरै हल्ला हुन्थ्यो, अहिले मैले नि भनिदिएँ तपाईँलाई, किनभने सेनाको दिवस छ, उनीहरू पनि पूर्व नेपालको मानार्थ सेनापतिहरू हुन्, त्यही भएर आए।
तर धेरै पटक
नेपालमा शिवरात्रि पर्व छ, उनीहरूको धर्म कर्तव्य सबैजना आउनुपर्ने विश्वको हिन्दूहरू, उनीहरू पनि त्यसलाई हिन्दू धर्मलाई स्थापित गर्न आए भनेर मैले तपाईँलाई तर्क दुईवटा तर्कले त त्यो त ठेकियो नि त, तर भित्र त अर्कै आलु पाकिरहेछ भने भुसभुसे आलु त अर्कै छ। भुसभुसे आलु के भनेको राजाको लागि चैत्र 11 गतेदेखि आन्दोलन सुरु हुन्छ, वैशाख 10 गते राजाले जतिखेर संसद पुनर्स्थापना गरेको थिए त्यही संसद पुनर्स्थापना यति मितिमा गरेको थिएँ, तर तिनीहरूले राम्रो काम गरेन, सब जनतालाई दुःख दियो, त्यही भएर मैले यो संसदलाई भङ्ग गरेको छु भनेर 2047 सालको संविधान बिउताएको छन्, भाषण गरिदिन्छन्। अनि सेनाले पनि सहयोग गर्छन्, उसले पनि सहयोग गर्छन्, जुलुस जान्छ। हेर्नुहोस् त्यस पछाडिको माहौल भनेपछि वैशाख 10 चैत्र 11 गतेदेखि आन्दोलन सुरु, वैशाख 10 गते भनेपछि एक महिनाको अवधिमा
भनेपछि हाम्रो हेमन्त छेडाले वैशाख 11 वैशाख 11 भन्थे होइन, संयोगले मेरो जन्मदिन पनि परेको छ, त्यही दिन राजा आउने भए।
कहिले त्यही राजा त्यो 10 गते गरेको छ त 11 गते आउने भइहाल्यो नि त। कहिले वैशाख 11 कुन सालको भन्नुभएको उहाँले?
उहाँले त दुई वर्ष अगाडि नै भन्नुभएको त्यतिखेरको, तर वैशाख 11 चाहिँ उहाँले नापेरै भन्नुभएको रहेछ।
कुन वैशाख 11 चाहिँ त्यतिखेरको न त्यो त। अनि कहिलेकाहीँ यसो हुन्छ नि त, त्यो माथा झरेको छ नि त असरमा, यहाँनिर झर्छ भने झर्छ झर्छ भने त उहाँको डेट मात्रै यताउता भयो, झऱ्यो, झर्छ त्यो।
यहाँनिर झर्छ कि झर्न त झर्छ तर कहाँनिर
त्यसैले 10-11 गते नै हो त डेट हेर्नुहोस्।
झर्छ न।
किनभनेदेखि जसरी तपाईँ अहिले सेना दिवस पारेरै आयो नि सेनाहरू उनीहरूको, त्यस्तै कुनै न एउटा अवसर पार्नु पऱ्यो क्या। त्यो अवसर भनेको के त भन्दा वैशाख 10 गते राजालाई बोल्ने अवसर हुन्छ। मैले दिएको के गरेँ त खोइ भन्ने अवसर पाइन्छ नि त। अब त्यतिखेरसम्म
तर अब एउटा कुरा चाहिँ क्लियर के भने पटक पटक होइन बिपीलाई, राजा महेन्द्रलाई, त्रिभुवनले त अझ आफैले अफर गरेको भन्ने कुरा त प्रणब मुखर्जीले लेखेका छन्। त्यो विषयमा पनि अस्ति हामीले कुराकानी गऱ्यौँ होइन। यद्यपि त्यसको आधिकारिकता अब या त त्रिभुवनलाई थाहा होला या त प्रणब मुखर्जीलाई थाहा होला, सरी नेहरूलाई थाहा होला, नेहरू छैनन् अहिले। महेन्द्रलाई, वीरेन्द्रलाई होइन, तपाईँको इभन ज्ञानेन्द्र राजालाई पनि, त्यस पछाडि गिरिजा बाबुलाई, सबैलाई चाहिँ नेपालको लाई चाहिँ भुटानीकरणको मोडलमा लैजानको लागि अफर गरेको, तर उनीहरूले नमानेको कारणले गर्दाखेरि यो सब भइरहेछ भन्ने कुरा प्रष्ट हो होइन।
होइन, उनीहरूले के सुन्नु न,
जस्तो अब पनि अब चाहिँ नेपाललाई भुटानीकरण गर्न ढिलो भयो भनेर जुन रञ्जित रेले लेखेका छन् त्यसको लागि चाहिँ भारत एक्टिभली वर्क गरिरहेछ भन्ने कुरा चाहिँ हामीले प्रष्ट बुझ्नु पऱ्यो होइन त।
त्यो त कस्तो हुन्छ, जुन दिन प्रेमी प्रेमीमा हुन्छ साथी हुन्छ नि त, खाजा खाने यसो घुम्ने ओर्ने, केटाको मन केटीको मनमा हुन्छ नि त। अब के अरे यसो म बिहा गर्छु भनेर कोही सोचिरहेको हुन्छ, पहिले त भनेको हुँदैन। अनि अब त यत्रो यत्रो ऊ भइसक्यो, हेलमेल भइसक्यो, अब भन्दा हुन्छ भने म तपाईँसँग बिहा गर्छु भन्यो भने अथवा तपाईँलाई माया गर्छु भन्ने बित्तिकै, अब प्रपोज गर्ने बित्तिकै हैट यसको लागि पो यसले सङ्गत गरेछ भने रिसाउँछ नि त। ठ्याक्कै त्यही भएको हो क्या। उसले खुवाउँदा पियाउँदा खुवाउँदा पियाउँदा गऱ्यो, यसलाई यति गरेपछि अब चाहिँ यसलाई प्रपोज गर्नु पऱ्यो भने प्रपोज गर्छ। अनि उनीहरूले महेन्द्रले पनि हैट भने
तर्किहाल्छन्, तर्किहाल्छन् सबै।
सबै तर्केका छन्। नतर्किनु पनि किन लेन्डुप दोर्जे हुनुपर्छ कसैलाई? खाना पुगेको छ, बस्नु पुगेको छ, त्यो तर्किने भएर बिपी के अरे तर्किने भएर बिपीलाई दुःख दिए दिए, तर्किने भएर के अरे गिरिजाबाबुको पैसा पनि दिएन, त्यहाँ राखेको पैसा पनि हेर्नुहोस् होइन, नेपालको गभर्मेन्टको सिफारिस ल्या भनेर क्या। अब ऊ त इलिगल तर्किने छुट्टुको निकाल्नुपर्ने पैसा, अब गभर्मेन्ट सिफारिस त देखातिर हुन्छ नि त फेरि त्यहाँनिर, न झन् बदनाम हुन्छ भने बरु छोडिदिए। अब यो सबै हेरेपछि प्रधानमन्त्री नै हुन पाइयो भने त्यो सुजाता कोइराला अनि आफै एक्लै मन्त्री, यहाँ त के भन्छ मन्त्री परिषदको निर्णय एक्लै पनि गर्न सक्छ नि त। सुजाता कोइराला आफै प्रधानमन्त्री भइन् भने उनले एकल पर सरकार भयो भने त्यसमा उनले माइट गरेर लगेर पैसा निकाल्न सक्लिन् त्यो पछि भविष्यमा, तर उनले आश माने कि के हो थाहा छैन। तर अब त्यो गरेकोले जो प्रधानमन्त्री हुने लायकको मान्छे छ नेपाली काङ्ग्रेसभित्र, त्यसलाई सुजाता कोइरालाले सपोर्ट गरेर बस्नु पऱ्यो त्यो पैसा निकाल्न पनि।
तर उपयुक्त को लेन्दुप दोर्जे हुने भन्ने उपयुक्त पात्रको खोजीमा छ भारत भनेर मेरो एकजना मित्रले भन्नुहुन्थ्यो अन्तर्वार्तामै, त्यो चाहिँ प्रष्ट भयो होइन।
मैले त पहिलेदेखि भनेको थिएँ त, को बन्ने भनेको कसलाई बनाउनु, जो जसलाई बनाउँदा पनि मानिरहेको छैनन्।
अब प्रचण्डलाई बनायो, प्रचण्ड नि त्यस्तो गरेर हिँडिदिन्छन् होइन।
त्यसको लागि चाहिँ यस्तो हुनुपर्छ, सुन्नुहोस्, जसरी के भन्छ भने तपाईँले हामी सिक्किमीकरण गर्ने कि भुटानीकरण, फिजीकरण भन्छ नि, त्यसको लागि चाहिँ नेपाललाई फिजीकरण गर्नु पर्यो। फिजीकरण भनेको फिजीमा भारतकै मूलको मान्छे त्यहाँको शासक, प्रमुख शासक भइदिएको थियो नि त। त्यसै यहाँ पनि भारतीय मुलकै मान्छे प्रमुख शासक भइदियो भने धेरै अगाडि आएको नागरिकता त्यो मान्छे शासक भइदियो भने चाहिँ उसले चाहिँ ल नि त हाम्रै हो, उतातिरको छ आफ्नो यताउता आफन्तहरू भनेर अनि त्यो उसले गर्न सक्छ। होइन भनेदेखि नेपालमा नेपालीहरूले चाहिँ त्यो गऱ्यो भने फेरि उठीबास हुन्छ, यहाँनिर बेइज्जत हुन्छ, अनि त्यो भएर मान्छे डराइरहेको छ।
देश पनि रहँदैन, विदेश पनि रहँदैन।
के दिनुपर्छ भन्नुहोस् न भन्ने भन्छ क्या यहाँनिर, के दिनुपर्छ तपाईँलाई, के चाहियो त्यो दिन्छौँ।
तर भारत आफ्नो एक सूत्रीय एजेन्डामा अडिग छ भन्ने कुरा चाहिँ क्लियर भयो नि त। यो यति हामीले कुरा गर्दाखेरि
होइन, भारत भुटानी के अरे सिक्किम मोडलमा लान त सक्दैन, किन संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको छ नेपाल। तर भुटानी मोडलमा लग्ने सुरुमा भन्ने कुरामा चाहिँ ऊ एकदम अगाडि छ। त्यही भएर त हो नि मोदीले सुरुमा त तिमीहरूको सेना नपठाऊ संयुक्त राष्ट्रसङ्घको सेनामा भनेको थियो, माओवादी द्वन्द्व छ त्यही भएर आफै गर्दैन भनेर। दोस्रोमा के भन्यो, दोस्रो पेजमा द्वन्द्व व्यवस्था भइसकेपछि पठाउने ठिक छ, पठाउने भए पनि हामी मार्फत पठाउनु त, अनि हामी मार्फत पठाऊ भनेको भुटानी मोडलमा जाऊ भन्ने खोजेको। अब अनेक विकल्पहरू खोजेर घुमिफिरी उसले भुटानी मोडल हेरिरहेछ। र तपाईँलाई मैले अन्तिममा के भनिदिनुपर्छ भनेदेखि म सानैमा 5-7 क्लास पढ्दाखेरि बच्चामै प्रदीप गिरीको घरमा बस्तीपुरमा इन्डियन पेपरहरू आउँथ्यो, एउटा दिनमान भन्ने पत्रिका थियो, त्यसमा हेर्नुहोस्, त्यसमा एउटा कार्टुन थियो क्या। त्यो कार्टुनमा के थियो भनेदेखि एउटा आँपको रुख थियो, त्यसमा आँप फलेको 5-7वटा, कुनै आँपमा सिक्किम, कुनैमा भुटान, कुनैमा नेपाल, कुनैमा श्रीलङ्का, कुनैमा बर्मा, कुनैमा पाकिस्तान, कुनैमा बङ्गलादेश, यस्तै यस्तै लेखेको थियो है आँपमा।
त्यसमध्ये सेतो जवारी कोट उ लगाएको, सेतो धोती लगाएको, सेतो प्लास्टिक जुत्ता लगाएको अनि जवार टोपी लगाएको मान्छे थियो। त्यसलाई भारत भन्नै परेन, त्यति ड्रेस भए बुझ्यो भारत भनेर। त्यसले आँप टिप्दै थियो, त्यसको गोजीमा सिक्किम भन्ने आँप टिपिसकेको देखिन्थ्यो क्या। सिक्किम लेखेको आँप चाहिँ गोजीमा कि सेतो भएकोले गोजी त्यो बाहिरबाट देखिन्थ्यो कि त्यो कुन आँप हालेको छ, सिक्किम भन्ने आँपले हालिसकेको थियो। हात उसको भुटानतर्फ थियो, हेर्नुहोस् है, हात त्यसरी पक्रिने, आँप पक्रेको थियो कहाँ, भुटानलाई पक्रेको थियो, यस्तो गरेर पक्रेको थियो उहाँलाई, तर आँखा चाहिँ उसको नेपालपट्टि थियो। त्यति म 7-8 वर्षको 7-8 क्लास पढ्दाखेरि अब टाढा विषयमा एमए गरिसकेँ म, अब यहाँनिर 25 वर्ष क्याम्पस पढाएर रिटायर हुने बेला भइसक्यो हेर्नुहोस्। तर त्यो नक्सा, त्यो चित्रलाई इक्जाम दिन अथवा त्यसलाई चाहिँ फत्ते गर्न अथवा त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा प्रयोग गरेर निष्कर्षमा पुर्याउनलाई भारतले त्यतिखेरदेखि सुरु गरेको छ। अहिले ऊ अलि पिक आवरमा छ। यो पिक आवरमा जोगाउन सक्ने मान्छे यो नेताहरूले जोगाउन सक्दैन हेर्नुहोस्। त्यही भएर धेरै छोटे राजाहरू पाल्नुभन्दा, 100 राजा पाल्नुभन्दा एउटा राजा ठिक, कम्तीमा ज्ञानेन्द्रसँग महेन्द्रको झझल्को आउँछ भन्ने भएर हामीले अब जतिसुकै विरोध गऱ्यो भने पनि हट राष्ट्रियताको मामला अब त्रिभुवनले प्रजातन्त्रको लागि आन्दोलन गरे
तर ज्ञानेन्द्रले नमानिकन, त्यो नमानिकन उनलाई राजगद्दीमा राख्छन् त? सबभन्दा ठुलो प्रश्न यही छ।
होइन, अब त्यो त पछि गर्ने कुरा हो नि त, पछि गर्ने कुरा त मान्दैन।
हिजो तपाईँले भन्नुभएको थियो पछि त गर्ने, बुझेँ, पछि त गर्ने, तर हिजो कहाँ गएर भने अरे चिनलाई पनि सार्कको सदस्य बनाउनुपर्छ भनेर।
पहिले पनि त सुन्नुहोस्, त्यही ढाकामा गएर त्यो तपाईँले त्यही त व्यापारी हो नि, मानिहाल्छन् भन्ने भनेको थिएँ। चिनलाई पनि सार्कको के आमन्त्रित सदस्य बनाउनुपर्छ भने ढाकामा गएर बोलिदिएपछि त बम्किएको न हो भारत त। तर त्यो पनि ऊ डराएनन् नि, उसलाई त भुटानीकरणमा जा भनेको थियो, उसले मानेनन्। किनभने देशलाई बचाउनुपर्छ, देश एक दिन न एक दिन जनताले बुझ्छन्। अहिले जनतालाई आइएनजिओ एनजिओ मार्फत बेकुफ बनाइरहेछन्,
तर राजा ज्ञानेन्द्र जस्तो राष्ट्रवादी मान्छे भुटानीकरणको मोडलमा जान मान्ला नि त?
त्यही त मान्दैनन्। तर पहिले त राजा बनाउनु पर्ने, भुटानीकरण जाने उसले पनि भनेको। अनि फेरि राजा बनाइसकेपछि नमान्ने फेरि हुन्छ नि त। पहिले त राजा त बनायो, अनि त्यो देखाउला उसले भित्र आयो होला नि त। गिरिजा बाबुले पटक पटक प्रधानमन्त्री बनाए, उसलाई कतिपल्ट भनेको थियो होला नि त। आएपछि बेला आएपछि म गरिदिन्छु भनेर फकाएको थियो होला।
ए अँ
बेला अब नि तँलाई बेला भनेर
बिचरा भारतलाई हिस्साको हिस्सा होइन।
चियाको चाहिँ सर्पलाई जतिसुकै दुध खुवाए पनि सर्पले डस्छ भने जस्तो गरेर भन्छन् अहिले उनीहरू भारतीयहरू।
अनि आयो अरे त भारतीय पूर्व सेनाध्यक्षहरू 7 जना काठमाडौँमा आए अरे भन्ने हल्ला सुनियो। एनएन नरवाने त पशुपति नै गएको, ढाका टोपी लगाएर गएको त फोटै आयो सर होइन। अनि केही न केही नपाके भए आउँछन् भारतीय सेनाहरू, सेनाले त्यसै बोलाउँछ भनेर भन्दै हुनुहुन्थ्यो। अब धेरै फुर्ती नगरे हुन्छ, यो गणतन्त्र टिक्दैन बाबु भन्दै हुनुहुन्थ्यो हिजो काका। के हो रहेछ?
त्यही सेना आयो भनेर प्रचण्ड पनि एकछिन भयो भने म काठमाडौँ पुगेर आउँछु भनेर हिँडेको त हो नि, थाहा छ यसो तपाईँलाई। प्रचण्ड कहाँ थिए?
विराटनगरतिर, जस मोरङतिर थिए।
उतैतिर प्लान थियो, 81 आएको हो नि त, आउने यसरी आउँछ भने हल्ला थिएन, टक्क आयो फेरि उ गरे होइन। यो सबै के छ भने काहीँ न काहीँ केही न केही खिचडी पाकेको छ भन्ने छ। तर तपाईँलाई एउटा कुरा चाहिँ म के भन्नु भनेदेखि
खिचडी त पाक्यो कि अचकल्टो पाक्यो हो र?
हिजो अस्ति हेर्नुहोस् त, त्यो एकजना केले फेसबुक के अरे युट्युबमा लाइभ गरेर एकजना बुढा पत्रकार हुनुहुन्छ, 4जना पक्रेको केपी ओली गएको ठाउँको, तिनीहरू के थिए कस्तो थिए भनेर इन्डियन स्टाइलले त्यो पुरा जोखिम स्थितिमा थियो। या अब फेरि तिनीहरूले बालेनको भेस्ट लगाएको थियो, फोटोको भेस्ट लगाएको थियो भनेर त सँग खै त्यो पक्रेको पनि कतैतिर फेरि फेसबुकमा पनि कसैले हालेको देखिनँ।
आएको छ होइन, समाचारै आएको छ नि, समाचारै 4 जना चाहिँ प्रधानमन्त्रीको कार्यक्रम बिथोल्न सक्ने आशंकामा पक्राउ भनेर आएको थियो।
अनि कि भेस्ट लगाएको थियो तिनीहरूले बालेनको, तर उसले त त्यो त्यो
भेस्ट लगाएको त थाहा छैन, तर जस स्ट्याटस लेखेको भरमा पक्राउ गरेको भन्ने कुरा चाहिँ आयो, उहाँहरूको स्ट्याटस थियो अरे।
त्यही त। अब त्यसो भनिसकेपछि अब त्यो देश सोसियल मिडिया पनि हेर्दै रहेछन्, राम्रै गरेछन्, अब ब्याकग्राउन्ड हेरेर गर्ने के के भन्दै थिए। अब मान्छे चाहिँ आज म किर्तिपुरमा क्याम्पसबाट फर्किँदै थिएँ, त्यहाँ सन्तुला किन्नु भनेको त्यो सन्तुला बेच्ने सँगसँगै अर्को एउटा त्यो गाजर बेच्ने मान्छे बसिरहेको थियो क्या, 100 रुपियाँ 2.5 किलो दिन्छु भन्यो होइन, भोजपुरी भाषा बोल्दो रहेछ। अनिखेर हजुर हामीलाई त त्यहाँनिर कुट्यो मान्छेले, हामी बाहिरबाट आउने मान्छेलाई त यहाँ त कसैले हेर्नु, पुलिसको गाडी पनि त्यहीँबाट गयो, कसैले वास्ता गरेन भनेर त्यो मान्छेले भन्यो। मैले भने ए बाबु तिमीले त कुटाइ खाएको छ यहाँनिर, कुन दिन कतिखेर दुर्गा प्रसाद त यहाँनिर कुटाइ खान्छ ठेकान छैन।
के भने फेरि?
दुर्गा प्रसाद
खाएको होइन, तपाईँ देख्नु नि येलो प्याकेटमा गएर कालो लगाइदिएका हो।
कालो मुसो दलायो नि, कुटे त खाएको नि बिचरा दुर्गा दाइलाई।
अनि त भने प्रहरीले कुटाइ खाएको, त्यही प्रहरीलाई कुट्नेहरू अहिले हामी तिमीहरूसँग त 50,000 90,000 छ, हामीसँग त 5 लाख छ भनेर भाषण गर्दैछ। के भन्छ अब तपाईँले यो भने के हो त भन्दाखेरि राजनीतिमा डनको हाबी भयो। अब जुन देशमा राजनीतिकमा व्यापारीको हाबी भयो त उहाँ व्यापार गर्न थाल्यो, 50 लाखमा बेच्न थाल्यो नागरिकता ट्रम्पले। अब यहाँनिर चाहिँ अब डनहरूकै महाडनहरू राजनीतिक सत्तामा बसेपछि के हुन्छ त भनेपछि एउटा तपाईँले हेर्नुभयो भने सेराटन होटल कसको थियो भन्नुहोस् त, के छ उसले आफै राखिरहेको छ नि त अहिले,
शेष खलेको थाहा छैन, अहिले त गुमनाम छन्
बेचिदिइसके, गइसके, छोडिसके।
हो र। त्यहाँ पनि सरकारी जग्गा परेको छ अरे भन्ने कुरा आएको छ, अब के हो?
सरकारी जग्गा परेको छ अरे, अगाडि 16 कट्ठा जग्गा कसले बेच्दै थियो एउटा कुन चाहिँ एउटा माडवाडीले अरे, त्यो किन्नु भन्दाखेरि अब 21-20-21 करोड कति त्यहाँ तिरिसक्यो अरे, उसले घुस खुवाइसक्यो अरे। अब कति खुवाउने, त जेमा घुस खाने, जेमा पनि घुस खाने, जेमा बरु यो बिजनेस छोडिदियो भनेर। अहिले एकजना जापानमा गरे मान्छेले अहिले मलाई एउटा कार्ड पठाउनु भएको छ कि उहाँको गोल्ड, मेरो गोल्ड कार्ड यही हो भनेर, किनकि परिचय पत्र पनि त्यो सुन जस्तो रहेछ क्या। अनि के भन्छ यो देशमा बसेर हुँदैन सर, यो दस अब 50 लाख त छैन डलर मसँग, नत्र अमेरिकै जान्थेँ, अब जापानतिर जानु पऱ्यो भनेर भन्दै हुन्थ्यो क्या उहाँले। भने भन्दाखेरि यस कोही पनि यहाँ सुरक्षित छैनन्।
ठिक छ। ल डाक्टर साहब, सबै कुरा प्रष्ट बुझ्यो मलाई जस्तो लाग्छ, दर्शकहरूले पनि क्लियरली बुझ्नुभयो होइन। एकदमै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।